Otish.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, जेठ 15 गते अर्थात् भर्खरै हिजो बजेट आएको सर्वविदितै छ। नेपाल सरकारले ल्याएको बजेट तपाईहरुले सुनिसक्नु भएको छ। बजेट के हो त्यो यावत विषयवस्तुको बारेमा आज हामी छलफल गर्छौँ। बहुसंख्यक साथीहरूलाई बजेटको बारेमा थाहा नहुन सक्छ, बजेट के हो भन्ने कुरा नबुझ्न सकिन्छ। बजेट त भनेको छ, चासो जिज्ञासा नहुन सक्छ। तर चाहिँ आज तपाईहरुलाई चाहिँ बजेटका यावत विषयवस्तुको बारेमा म तपाईहरुलाई छलफल गराउँछु। अर्थात् त्यहाँ बजेट भनेको के हो भन्दा सबभन्दा पहिले नेपाल सरकारले ल्याएको अहिलेको टोटल बजेट भनेको कति हो त? 17 खर्ब 51 अर्ब 31 करोड हो। ल हेर्नुहोस् यहाँ के छ, 17 खर्ब 51 अर्ब 31 करोड। सरकारले टोटल ल्याएको बजेट भनेको चाहिँ अहिलेको 17 खर्ब 51 अर्ब र 31 करोड हो। यो सरकारको टोटल बजेट भनेको वास्तवमा के हो भने राज्यको आय र व्यय हो। राज्यको के हो त? आय र व्यय हो। आय र व्ययको अनुमानित विवरण हो। भनेको एउटा आम्दानी अर्को खर्च। मैले तपाईँलाई के गरेको छु भन्दा योभन्दा माथिको पाटो यो आय हो र योभन्दा तलको पाटो के हो त? व्यय हो। अर्थात् आय भनेको आम्दानी र व्यय भनेको के हो त? खर्च हो। यानि कि बजेट भनेको वास्तवमा के हो भने सरकारको एक आर्थिक वर्षको, अहिलेको हाम्रो आर्थिक वर्ष कति हो त? यो 80-81 हो। एक आर्थिक वर्ष 80-81 किन भन्यौँ त भन्दा हाम्रो यो बजेट भनेको चाहिँ 2080 साल साउनदेखि चैत्रसम्म अनि 81 सालको वैशाख जेठ असार तिनवटा महिना 81 सालको पनि इन्क्लुड हुने भएको कारणले गर्दा यहाँ आर्थिक वर्ष 80-81 भएको। त्यसैले यो बजेट भनेको चाहिँ वास्तवमा के हो भने साधारणतया एक आर्थिक वर्षको सरकारको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। के भने मैले? सरकारको एक आर्थिक वर्षको, एक आर्थिक वर्ष भने त थाहा छ नि, हाम्रो यो अब कति हो त भन्दा 80-81 हो। त्यसपछि अर्को वर्ष कति आउँछ त? 81-82। त्यसैले आर्थिक वर्ष 81 आर्थिक वर्ष 80-81 को यो के हो त? बजेट हो। यानि कि बजेट भनेको आय र व्ययको अनुमानित विवरण हो। किन मैले यसलाई अनुमानित विवरण भने त भन्दा यो सबै अनुमान मात्र हो, यो सबै प्रेडिक्सन मात्र हो, यो सबै पूर्वानुमान मात्र हो, एक्ज्याक्ट होइन। यो यति नै रहन्छ भन्ने कुरा होइन। यो चाहिँ आर्थिक वर्षको अन्त हुन्जेलसम्म घट्न पनि सक्छ, बढ्ने सम्भावना भन्दा पनि घट्ने सम्भावना हुन्छ। किनकि जस्तो पोहोर सालको बजेट पनि हामीले झन्डै 17 खरब भन्दा 17 खरब 93 अर्ब 83 करोडको ल्याएका थियौँ। पछि चाहिँ त्यो घट्दा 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 अराउन्ड चाहिँ 15 15.5 खर्बमा रहेको थियो अहिलेको चाहिँ अन्तिमसम्म आउँदाखेरि। भनेको मतलब अनुमान मात्र गरेका थियौँ। अनुमान गर्दा हामीले चाहिँ 17 खर्ब 93 अर्ब 83 करोडको गरेका थियौँ गत वर्षको, तर चाहिँ भइदियो के त भन्दा त्यो चाहिँ अनुमान गरेका थियौँ। पछि यसो भनेअनुसारको राजस्व भएन, भनेअनुसारको ऋण पाइएन, भनेअनुसारको अनुदान पाइएन, त्यो कारणले गर्दा हाम्रो बजेट चाहिँ 15-16 खर्बमा 15.5 खर्बमा के भयो त अडिन पुगेको थियो। त्यसैले हामीले चाहिँ यो बजेट भनेको के हो त भन्दा सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण हो। अब आय र व्ययको अनुमानित विवरण त भने सरकारको आय के हो त? सबभन्दा पहिले आय के हो? सबभन्दा प्रमुख आम्दानी भनेको सरकारको राजस्व हो। ल सरकारको प्रमुख आम्दानी के हो त? राजस्व हो। सबभन्दा पहिलो आम्दानी, सबभन्दा मुख्य आम्दानी, सबभन्दा मेन आम्दानी भनेको के हो त भन्दा सरकारको राजस्व। राजस्व के तपाईँलाई मैले भनिराख्नु पर्दैन। राजस्वबाट कति प्राप्त गर्छ यसपालि? 12 खर्ब 48 अर्ब 62 करोड। कति त? 12 खर्ब 48 अर्ब 62 करोड चाहिँ सरकारले राजस्वबाट प्राप्त गर्छ। यो राजस्व भनेको के हो भने तपाईँ हामीले सरकारलाई ट्याक्स तिर्छौँ नि, हो त्यो ट्याक्सलाई नै हामी के भन्छौँ? राजस्व भन्छौँ। अर्थात् ट्याक्स तिरौँला, नन ट्याक्स तिरौँला भनेको कर गैर कर भन्छौँ नि, त्यो सबै के हो त? राजस्व। अर्थात् राजस्व भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो त भन्दा सरकारको आन्तरिक आम्दानीको प्रमुख स्रोत हो, जुन हामीले व्यक्तिले, व्यक्ति भनेको चाहिँ प्राकृतिक व्यक्ति हुनसक्छ चाहे कृत्रिम व्यक्ति हुनसक्छ, हो त्यो व्यक्तिले कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने तिरो के हो त भन्दा राजस्व। जुन हामीले सरकारलाई कर तिर्यौँ, गैर कर तिर्यौँ भन्छौँ नि, यस्तो के हो त? राजस्व। तपाईँले भन्सार तिरे पनि, अन्तःशुल्क तिरे पनि, मूल्य विवृद्धि कर तिरे पनि, आयकर तिरे पनि, सम्पत्ति कर तिरे पनि, सवारी साधन कर तिरे पनि, है त्यो यातायातको त्यो यातायात लगायतका विभिन्न खालका अन्य तपाईँले गैर कर तिरे पनि, शुल्क, दण्ड, जरिवाना जेसुकै तिर्नुहुन्छ त्यो सब के हो त भन्दा राजस्व हो। यो राजस्व भनेको सरकारको पहिलो आम्दानी हो। सरकारको सबभन्दा पहिलो आम्दानी, सरकारको पहिलो इन्कम भनेको के हो? राजस्व हो। र अहिलेको बजेटमा पनि सरकारले राजस्व कति अनुमान गरेको छ, हामीले कति प्रेडिक्सन गरेका छौँ त भन्दा 12 खर्ब 48 अर्ब 62 करोड, यानि कि 12.5 खर्ब। अब 12.5 खर्ब हामीले चाहिँ राजस्व, तर खर्च कति चाहिएको छ सरकारलाई? 17.5 खर्ब। यहाँ हेर्नुहोस्, 17 खर्ब 51 अर्ब छ, 17 खर्ब 51 अर्ब छ। 17 खर्ब 51 अर्बलाई त अब राजस्वले त पुगेन, पुग्यो त? नो। अनि सरकारले राजस्व पुगेन भने सरकार के पछि लाग्छ? अब सरकार अनुदानका पछि लाग्छ। अनुदान भनेको के हो त भन्दा यसलाई हामी चाहिँ के भन्न सक्छौँ भने ग्रान्ट्स भन्छौँ। ग्रान्ट्स, GRANTS, grants. यो ग्रान्ट्स भनेको वास्तवमा के हो भने, अनुदान भनेको के हो भने विदेशीले नेपाल सरकारलाई सित्तैमा दिएको पैसा हो, विदेशीले नेपाल सरकारलाई दया स्वरूप दिएको पैसा हो, विदेशीले नेपाल सरकारलाई माया स्वरूप दिएको पैसा हो। अर्थात् यो अनुदानलाई हामी के भन्छौँ त भन्दा यसलाई नन रिटेनेबल मनी भन्छौँ। के भन्छौँ त हामी यसलाई? नन रिटेनेबल मनी, यानि कि फिर्ता गर्नु नपर्ने पैसा। कति छ यसपालि हामी अनुदानबाट कति प्राप्त गर्छौँ भने 49 अर्ब 94 करोड, यानि कि झन्डै 50 अर्ब, आधी खर्ब भनौँ न।
आधी खरब हामीले केबाट प्राप्त गर्दैछौँ त भन्दा हामीले अनुदानबाट प्राप्त गर्दैछौँ। अनुदान पनि दुई किसिमको हुन्छ, एउटा सशर्त एउटा निशर्त। सशर्त भनेको केही शर्त राखेर, केही भाका राखेर, केही कन्डिसन राखेर दिन्छ भने त्यो सशर्त हो। कुनै पनि भाका, कुनै पनि कन्डिसन, कुनै पनि शर्त नराखिकन दिन्छ भने त्यो के हो त भन्दा निशर्त हो। तर हामीलाई भर्सक राम्रो सशर्त भन्दा निशर्त राम्रो। ल ओके, अब हेर्नुहोस् 12 खर्ब 48 अर्ब प्लस झन्डै आधी खर्ब गर्दा 13 खरब हो। 13 खरब पुग्यो होइन, 13 खरब त भयो, तर हामीलाई कति चाहिएको छ भन्दा हामीलाई 17.5 खरब। अनि हामीलाई कति अपुग भयो त भन्दा हामीलाई 4 खर्ब 52 अर्ब 75 करोड हामीलाई चाहिँ अपुग भयो। सरकारको राजस्व प्लस सरकारले प्राप्त गरेको अनुदानलाई पनि जोडेर बाँकी अझै हामीलाई के भयो त भन्दा 4 खर्ब 52 अर्ब 75 करोड चाहिँ हामीलाई के भयो त भन्दा अझै के भयो त अपुग बजेट हो। त्यसैलाई भन्छौँ हामी घाटा बजेट। त्यसलाई के भन्छौँ हामी? घाटा बजेट। अब घाटा बजेट पूर्ति गर्न सरकारले के गर्छ? ऋण लिन्छ। घाटा बजेट पूर्ति गर्नका लागि सरकारले के लिन्छ त भन्दा ऋण लिन्छ। ऋण भनेको थाहा छ नि, ऋण भनेको रिटेनेबल मनी हो। ऋण भनेको भविष्यमा फिर्ता गर्ने गरी, सावा ब्याज भुक्तान गर्ने गरी, सावा र ब्याज तिर्ने गरी लिएको पैसा के हो त भन्दा ऋण हो। अर्थात् हाम्रो टाउकोमा लाइबिलिटी सिर्जना हुने, अर्थात् हाम्रो टाउकोमा भार थपिने, अर्थात् हाम्रो टाउकोमा चाहिँ भार थपिने पैसा के हो त भन्दा ऋण हो। जुन सरकारले यस वर्ष यो पालि मात्रै 4 खर्ब 52 अर्ब 75 करोड ऋण लिँदैछ। ल हेर्नुहोस्, वर्षकै वर्षका लगभग 4-5 4-5 करोड। अघिल्लो वर्ष पनि हामीले अराउन्ड 5 खरब ल्याएको थियौँ। अघिल्लो वर्ष पनि हामीले झन्डै 5 खरब ऋण लिएका थियौँ र यसपालि पनि हामी अराउन्ड 5 खरब भनेको 4.5 खरब हामी ऋण लिँदैछौँ। 4 खर्ब 52 अर्ब 75 करोड यसपालि हामी के गर्दैछौँ? ऋण लिँदैछौँ। किनकि सरकारको टोटल बजेट छ 17 खर्ब 51 अर्ब 31 करोड र राजस्व तथा अनुदानले पुगेन। राजस्व र अनुदानले जम्मा जम्मी 13 खरब पुग्यो र त्यसपछि यहाँ 17.5 खरब छ हामीलाई। त्यही कारणले गर्दा हामीले चाहिँ 4.5 खरबको अभाव भएको कारणले गर्दा सरकारले के गर्यो त भन्दा 4 खर्ब 52 अर्ब 75 करोड के गर्यो त ऋण लिन्छ। अब त्यो ऋण दुई किसिमको छ, एउटा छ वैदेशिक ऋण, अर्को छ आन्तरिक ऋण। ल हेर्नुहोस्, एउटा वैदेशिक ऋण, अर्को आन्तरिक ऋण। के हो त वैदेशिक ऋण? वैदेशिक ऋण भनेको सरकारले विदेशबाट लिएको, वैदेशिक संस्थाहरूबाट लिएको। जस्तो वैदेशिक ऋण भन्ने बित्तिकै यो पनि दुई किसिमको हुन्छ। वैदेशिक ऋण दुई किसिमको, एउटा द्विपक्षीय, अर्को बहुपक्षीय। द्विपक्षीय भनेको यो वैदेशिक ऋण छ नि, यहाँ वैदेशिक ऋण हामीले चाहिँ कति दिँदैछ? 2 खर्ब 12 अर्ब 65 करोड, 2 खर्ब 12 अर्ब 65 करोड लिँदैछौँ यसपालि हामी। त्यो भनेको चाहिँ हामीले के त भन्दा द्विपक्षीय दुई किसिमको हुन्छ, एउटा द्विपक्षीय, अर्को बहुपक्षीय। द्विपक्षीय भनेको के हो भने हामीले कुनै पनि देशसँग लियौँ भने द्विपक्षीय हुन्छ। जस्तो नेपालले भारतसँग लिए द्विपक्षीय हुन्छ, नेपालले चाइनासँग लिए द्विपक्षीय हुन्छ, नेपालले अमेरिकासँग लिए द्विपक्षीय हुन्छ। किनकि नेपाल एउटा देश र त्यो अर्को देश अर्को देश, त्यसैले द्विपक्षीय भन्छौँ। र बहुपक्षीय भनेको के हो भने बहुपक्षीय भनेको अन्तर्राष्ट्रिय स्तरको सङ्घ संस्था, जस्तो वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, आइएमएफसँग हो। यसरी इन्टरनेसनल अर्थात् अन्तर्राष्ट्रिय स्तरका जुन सङ्घ संस्थाहरूसँग हामीले यदि ऋण लियौँ भने त्यसलाई हामी के भन्छौँ त भन्दा बहुपक्षीय भन्छौँ। जे होस् द्विपक्षीय तथा बहुपक्षीय गरी हामी ऋण चाहिँ विदेशी ऋण चाहिँ हामी कति लिँदैछौँ त 2 खर्ब 12 अर्ब 65 करोड लिँदैछौँ। र अनि आन्तरिक ऋण हामी कति लिँदैछौँ? आन्तरिक ऋण भन्ने थाहा छ सबभन्दा पहिले? आन्तरिक ऋण भनेको सरकारले आफ्नो देशभित्रैबाट, सरकारले आफ्नै देशका नागरिकबाट, आफ्नै देशका ब्याङ्क तथा वित्तीय संस्थाबाट सङ्कलन गर्ने ऋण हो। हामीले चाहिँ 2 खर्ब 40 अर्ब चाहिँ के लिँदैछौँ? हामीले चाहिँ आन्तरिक ऋण लिँदैछौँ। साथीहरू ल हेर्नुहोस्, अब हामीले चाहिँ के बुझ्यौँ त भन्दा सरकारको आय टोटल बजेट छ 17 खर्ब 51 अर्ब 31 करोड छ। त्यो 17 खर्ब 51 अर्ब 31 करोडमा आम्दानी कति त भन्दा सबभन्दा पहिले राजस्वबाट कति हुँदो रहेछ भने 12 खर्ब 48 अर्ब 62 करोड, त्यसपछि अनुदानबाट चाहिँ 49 अर्ब चाहिँ 94 करोड र ऋणबाट हामीले के भन्नु त भन्दा 4 खर्ब 52 अर्ब 75 करोड चाहिँ लिएर चाहिँ सरकारले के गर्यो त यो सरकारको बजेट बनायो कति? 17.5 खर्ब। जसरी साथी हो दुई तिन ठाउँबाट सरकारको आम्दानी भयो नि, जसरी सरकारको तिन ठाउँबाट के भयो त आम्दानी भयो, देख्नुभयो नि, तिन ठाउँबाट आम्दानी भएको देख्नुभयो। तिनवटा बाहेक सरकारको अर्को आम्दानी केही पनि छैन। यो तिनवटा बाहेक सरकारको अर्को आम्दानी नौ केही पनि छैन। तपाईँलाई लाग्ला योभन्दा बाहेक सरकारको आम्दानी छ कि? छैन, केही पनि छैन। तपाईँको मनमा खेल्यो होला होइन रेमिट्यान्स छ नि भन्नु होला, रेमिट्यान्स, किनकि रेमिट्यान्सले चलेको देश भन्छौँ नि हामी। त्यो रेमिट्यान्स भनेको that is not government income, त्यो गभर्मेन्टको इन्कम होइन। सबभन्दा पहिले रेमिट्यान्स भनेको के हो? रेमिट्यान्स भनेको तपाईँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा गएर हात पाखुरा खियाएर पसिना चुहाएर कमाएर नेपालमा पठाएको पैसालाई के भन्छौँ हामी? रेमिट्यान्स, यानि कि त्यसलाई हामी विप्रेषण आय पनि भन्छौँ। बुझ्नुभयो नि? हो, त्यो विप्रेषण आय भने त हाम्रा दाजुभाइ दिदीबहिनीले त सरकारको खातामा पठाउनु, हाम्रो खातामा पठाउनुहुन्छ नि त। त्यही भएर त्यो त हाम्रो आम्दानी हो, त्यही भएर हाम्रो आम्दानी हो, त्यो सरकारको आम्दानीमा पर्दैन। त्यसो भने राज्य चल्यो विप्रेषण आयले, रेमिट्यान्सले। टोटल जिडिपीको झन्डै चाहिँ 23-24% रेमिट्यान्स छ भन्छ नि। त्यो किन त भन्दा हामी चल्छौँ नि, हाम्रा दाजुभाइ दिदीबहिनीले पठाएको पैसाले हामी चल्छौँ। हामी चल्नु भनेको के हो त भन्दा राज्य चल्नु। त्यसैले सरकारको आम्दानी ओन्ली राजस्व, राजस्वले पुगेन भने अनुदान र त्यसपछि के हो ऋण, योभन्दा बाहेक सरकारको अर्को आम्दानी नो। राइट। यसरी हामीले चाहिँ सरकारका तीन थरी आम्दानी बुझ्यौँ। तीन थरी आम्दानीबाट 17 खर्ब 51 अर्ब 31 करोड कलेक्सन भएको बुझ्यौँ भने अब यो 17 खर्ब 51 अर्ब 31 करोड कहाँ खर्च गर्छ भन्दा यो तिनै ठाउँमा खर्च गर्छ। जसरी तिन ठाउँबाट सरकारले आम्दानी गर्यो, अब तिन ठाउँमा ल हेर्नुहोस्, एउटा पहिलो खर्च भनेको के हो त भन्दा साथी हो चालुगत खर्च। हेर्नुहोस् यहाँ चालु खर्च, चालु खर्च कति छ हाम्रो? 11 खर्ब 41 अर्ब 48 करोड छ।
कति भन्नु मैले? कति छ चालु खर्च? कति छ हेर्नुभयो? चालु खर्च कति छ? चालु खर्च भनेको 11 खर्ब 41 अर्ब 48 करोड छ। यो चालु खर्च हो। चालु खर्च भनेको हाम्रो झन्डै अहिले हाम्रो कति छ भन्दा 65.20% छ। ल यो प्रतिशतमा हेर्नु भने टोटल बजेटको 65.20% हो। अब यो चालु बजेट भनेको के हो? यो चालु बजेट भनेको बुझ्नु भएको छ के हो? चालु बजेट भनेको खास के हो भने देशको प्रशासन सञ्चालन गर्नका लागि, देशका कर्मचारीका तलब भत्ता दिनका लागि चाहिने बजेटलाई हामी के भन्छौँ? प्रशासनिक। भनेको प्रशासनिक बजेट भने यस्तो हो, प्रशासन खर्च भने यस्तो हो कि जसले देशको विकास केही पनि गर्दैन, देशको हित उन्नति प्रगति इट्टा थप्ने काम एउटा पनि गर्दैन, 1 मिटर बाटो खन्ने काम पनि गर्दैन। यो मात्र के हो त भन्दा यो मात्र एडमिनिस्ट्रेटिभ अर्थात् प्रशासनिक खर्च हो। यो भनेको प्रशासनिक भनेको कर्मचारीको तलब भत्ताका लागि, कार्यालय सञ्चालन तथा व्यवस्थापनका लागि, कार्यालयमा चाहिने फोटोकपी, पेन, मसी आदि इत्यादिका लागि चाहिने बजेटलाई अर्थात् खर्चलाई हामी के भन्छौँ त? चालु बजेट भन्छौँ। र चालु बजेटले देशको विकास गर्दैन। तर तपाईँलाई लाग्ला त्यसो भने देशको विकास गर्दैन भने किन त्यत्रो 65% बजेट खर्च गर्ने त भन्ने लाग्ला। त्यो सरोकारको कुरा होइन। भनेको सरकारको 65% भन्दा बढी 65.20% यो 65.220% यो छ। यो भनेको वास्तवमा के हो भने नभई नहुने खर्च हो। सरकारको पहिलो प्रायोरिटी भनेको केमा जान्छ त भन्दा चालुगत खर्चमा जान्छ। चालु खर्चबाट बच्यो भने मात्रै के गर्छ सरकारले? विकास गर्छ। अदरवाइज विकास भनेको सेकेन्डरी पार्ट हो। तर पहिलो प्रायोरिटी भनेको के हो त भन्दा चालुगत खर्च हो। चालुगत खर्चले चाहिँ देशको विकास नगरे तापनि देशलाई जोगाउँछ, देशलाई स्ट्यान्ड राख्छ, देशलाई कन्टेन्टमा राख्नका लागि के गर्छ भन्दा यो महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणको लागि तपाईँलाई कसरी बुझाउँ भने जस्तो एकजना मर्न थालेको बिरामी छ, मर्न थालेको बिरामी छ भने सबभन्दा पहिले त्यसलाई हामी भेन्टिलेटरमा अर्थात् आइसियुमा राख्छौँ नि। सबभन्दा पहिले औषधि उपचार गर्नुभन्दा पहिले, सुई दिनुभन्दा पहिले उसलाई भेन्टिलेटरमा राखिन्छ। त्यसै कारणले गर्दा हो यो चालुगत खर्च भने राज्यलाई भेन्टिलेटरमा राख्ने हो। राज्यलाई जोगाउनु पऱ्यो नि त, पहिले जोगाउनु पऱ्यो, जोगाइसकेपछि मात्र विकास हुन्छ, राइट। यो के हो त भन्दा चालुगत खर्च हो। चालुगत खर्च मैले तपाईँलाई प्रश्न भने के हो त भन्दा देशको प्रशासन सञ्चालन गर्न गराउनका निमित्त अर्थात् कर्मचारीका तलब भत्ताका लागि दिने पैसा चालुगत खर्च हो। टोटल बजेट यसपालिको कति छ त चालु खर्च? 11 खर्ब 41 अर्ब 48 करोड रहेको छ, यानि कि टोटल बजेटको 65.20% रहेको छ चालु। अब त्यसपछि आएर चाहिँ बाँकी अर्को बजेट के हो त भन्दा पुँजीगत खर्च। यो पुँजीगत खर्च भनेको कति हो? ल हेर्नुहोस्, 3 खर्ब 2 अर्ब 7 करोड छ। कति छ त? 3 खर्ब 2 अर्ब 7 करोड छ। यो 17.25, 17 पोइन्ट कति? 17.25 भनौँ न, 17.25% छ। ल हेर्नुहोस्, टोटल बजेटको 17.25, यो कति हुन आउँछ भन्दा 17.25। यो भनेको पुँजीगत खर्च हो। पुँजीगत खर्च भन्ने थाहा छ? पुँजीगत खर्च भनेको बाटो घाटो, पुल पुलेसा, भवन, structure, hydro, railway, ring road, FASTag, so many यी पूर्वाधार निर्माण गर्नका लागि चाहिने पैसालाई हामी के भन्छौँ त? पुँजीगत खर्च भन्छौँ। र देशको टोटल अहिलेको हाम्रो पुँजीगत खर्च भनेको 3 खर्ब 2 अर्ब 7 करोड, यानि कि 17.25% रहेको छ। तर हाम्रो विडम्बना, यो टोटल बजेट खर्च हुँदैन। यही बजेट पनि हामी खर्च गर्न सक्दैनौँ विभिन्न खासका कारणले गर्दा। अब यसपछि किन बजेटका समस्या छन्, के कारणले गर्दा पुँजीगत खर्च खर्च हुँदैन, त्यो हामी डिटेलमा छलफल गर्छौँ। ताकि यदि कुरा जानिसकेपछि यो पुँजीगत खर्च हामीले बुझ्यौँ। पुँजीगत खर्च भनेको के रहेछ भने बाटो घाटो, पुल पुलेसा, भवन, structure, hydro, railway, ring road, FASTag, so many पूर्वाधार निर्माणका लागि चाहिने खर्चलाई हामी पुँजीगत खर्च भन्छौँ। र चालुगत खर्च बचिसकेपछि मात्र के हुँदो रहेछ त? पुँजीगत खर्चलाई छुट्याइन्छ। र यो पुँजीगत खर्चभन्दा अर्को एउटा के छ भने यहाँ वित्तीय व्यवस्थापन भनेको छ। के हो यो वित्तीय व्यवस्थापन थाहा छ? वित्तीय व्यवस्थापन भनेको के हो? यो वित्तीय व्यवस्थापन भनेको वास्तवमा के हो भने साथी हो, यो चाहिँ विदेशको स्वदेशको ऋण तिर्नका लागि छुट्याएको पैसा। ल हेर्नुहोस्, यो वित्तीय व्यवस्थापन भनेको तपाईँलाई सजिलो भाषामा बुझ्यो भने ऋण तिर्नका लागि। ल हेर्नुहोस्, के भने मैले? हो, ऋण तिर्नका लागि छुट्याएको पैसा। हामीले त प्रत्येक वर्ष ऋण तिर्नुपर्छ। ल हेर्नुहोस्, यो वर्ष हामी ऋण कति तिर्दैछौँ? 3 खर्ब 7 अर्ब 45 करोड त हामी ऋण तिर्दैछौँ, जुन आन्तरिक ऋण र बाह्य ऋणको सावा तथा भुक्तानी ब्याज भुक्तानी गर्दैछौँ। यो हाम्रो चाहिँ कति छ भन्दा 17.55, 17.55% छ। ल हेर्नुहोस्, कति छ भन्दा टोटल बजेटको 17.55% त हाम्रो कहाँ जाँदो रहेछ? ऋण तिर्नका लागि गइरहेछ। त्यो ऋण तिर्नु भने त वास्तवमा त राज्यको हित उन्नति प्रगति केही पनि हुँदैन, त्यो पैसा भने त सिधै फोकटिया जाने हो। त्यसैले चाहिँ राज्य ऋणमा डुब्यो भने हरिकङ्गाल हुने भने यही हो। भोलि बजेटै ऋण तिर्नलाई ल्याउनु पर्ने अवस्था हुन्छ। अब हेर्नुहोस्, नत्र यो 3 खर्ब 7 अर्ब 45 करोड यदि हामीले विकासका लागि खर्च गरे हुन्थ्यो भने विकास खर्च हाम्रो कति हुन्थ्यो? कति हुन्थ्यो भन्दा 6 खर्ब हुन्थ्यो, 6 खर्ब 9 अर्ब हुन्थ्यो। तर चाहिँ हाम्रो चाहिँ विडम्बना, हाम्रो विकास खर्चभन्दा बढी त हामी के गर्दा रहेछौँ भने ऋण तिर्नका लागि के गर्दा रहेछौँ त? छुट्याउँदो रहेछौँ। ताकि यो ऋण तिर्नका लागि छुट्याएको पैसा हामीले चाहिँ आन्तरिक तथा बाह्य ऋण तिरेको। यो यदि ऋण तिरेन भने फेरि हामी हरिकङ्गाल हुन्छौँ। हाम्रो देशलाई हेर्ने बाह्य देशको दृष्टिकोण फरक हुन्छ, हामीलाई चाहिँ अर्को दृष्टिले नेगेटिभ तरिकाले हेर्छ, हामीलाई भविष्यमा ऋण पत्याउँदैनन्। त्यसैले हामी ऋण पनि बेला बेला के गर्नुपर्छ? तिर्नुपर्छ। गत वर्ष गएन भने 12.8% थियो, 12.8% ऋण तिर्नलाई छुट्याएको थियो भने यसपालि चाहिँ हामीले 17.55% हामी के त भन्दा ऋण तिर्नका लागि छुट्याएको छौँ। हो, यसरी हामीले के बुझ्यौँ त भन्दा सरकारको बजेट के भन्दा, ल हेर्नुहोस्, सरकारको बजेट के रहेछ त भन्दा साधारणतया सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई हामी के भन्छौँ त? बजेट भन्छौँ। जुन भर्खरै हिजो अर्थात् जेठ 15 गते, जेठको 15 गते अर्थमन्त्रीज्यूले जुन सङ्घीय बजेट प्रस्तुत गर्नुभयो, यो त हाम्रो थाहा छ नि, बजेट कहिले कहिले प्रस्तुत गर्ने भन्ने थाहा छ नि। सङ्घीय बजेट हामी अलवेज सधैँ जेठको 15 गते प्रस्तुत गर्छौँ।
प्रदेशको बजेट हामी असार 1 गते प्रस्तुत गर्छौँ र स्थानीयको बजेट हामी असारको 10 गते प्रस्तुत गर्छौँ। यो हामीले संवैधानिक व्यवस्था अर्थात् कानुनी व्यवस्था गरेका छौँ। त्यसैले जेठ 15 गते प्रस्तुत गर्नै पर्ने व्यवस्था छ। तपाईँले आर्थिक कार्यप्रणाली भाग 10, भाग 16 र भाग 19 पढ्नु भएको छ नि, हो त्यो प्रावधान अनुसार चाहिँ सरकारले चाहिँ सङ्घीय बजेट ल्यायो। जुन सरकारले सङ्घीय बजेट ल्याइसकेपछि के रहेछ त्यो चालुगत भने के रहेछ, ऋण भनेको के रहेछ, यावत के रहेछ भन्ने तपाईँको टाउको अब चाहिँ दुख्नुहुन्न। ताकि यति कुरा बुझिसकेपछि हो राज्यको अर्थात् सरकारको एक आर्थिक वर्षको के आय र व्ययको अर्थात् आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ? बजेट। यसलाई हामी अनुमान किन भनौँ त भन्दा यो 17 खर्ब 51 अर्ब 31 करोड पनि अनुमान हो, यो चाहिँ राजस्व यति पनि हाम्रो 12 खर्ब 48 अर्ब 62 करोड पनि अनुमान हो। यो सबै अनुमान हो ताकि आर्थिक वर्षको अन्तसम्म यदि सबै कुरा सबै बराबर नहुन सक्छ, घट्न सक्छ। राजस्व यो घट्ने बित्तिकै हाम्रो टोटल बजेट घट्छ, टोटल बजेट घट्ने बित्तिकै त्यसपछि हाम्रा यहाँ खर्चका स्रोतहरू घट्छन्। त्यसैले सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनिन्छ। अझै जान्ने भने देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने आधार स्तम्भ बजेट हो। के भने मैले? देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने प्रमुख आधार स्तम्भ बजेट। त्यो भने थाहा छ नि, ल हेर्नुहोस्, यो भने प्रशासन सञ्चालन, यो भने के हो त भन्दा विकास निर्माण गर्ने प्रमुख आधार स्तम्भ के हो? बजेट हो। र बजेटलाई हामी वित्त नीतिका नामले समेत चिन्ने गर्छौँ। के का नामले? बजेटलाई हामी वित्त नीतिका नामले समेत चिन्ने गर्छौँ। अझै जान्ने भने बजेट भनेको राज्यको सामाजिक आर्थिक राजनीतिक दस्तावेज हो। के भने मैले? सोसल पोलिटिकल एन्ड इकोनोमिक के रहेछ? Document of the state. Budget भने त राज्यको त social political and economic document of the state किन रहेछ त? किन सोसल डकुमेन्ट हो, किन यो इकोनोमिक डकुमेन्ट हो, किन पोलिटिकल डकुमेन्ट हो त भन्दा समाजको चासोको विषय हुन्छ, जिज्ञासाको विषय हुन्छ, त्यसैले यो सामाजिक दस्तावेज हो। अर्थतन्त्रसँग सम्बन्धित छ, त्यसैले यो आर्थिक दस्तावेज हो। पोलिटिसियनले निर्माण गरेर पोलिटिसियनद्वारा पास गरिन्छ, त्यसैले यो पोलिटिकल के हो त भन्दा स्टेटमेन्ट दस्तावेज हो। सामाजिक आर्थिक तथा राजनीतिक दस्तावेज हो, जसलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले पनि चिनिन्छ। यसलाई के? अर्थतन्त्रको रक्त सञ्चारका नामले चिनिन्छ। वाइ किन यसलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले चिनिनुको कारण के हो? किन यसलाई हामी अर्थतन्त्रको रक्त सञ्चारका नामले चिन्छौँ त भन्दा हाम्रो शरीरमा रक्त सञ्चार कहाँ कहाँ हुन्छ त भन्दा यत्र तत्र एन्ड सर्वत्र हुन्छ। हाम्रो शरीरमा रक्त सञ्चार नहुने ठाउँ कहीँ छ? कहीँ पनि छैन। त्यसैले सरकार यो 17 खर्ब यो चाहिँ 51 अर्ब 31 करोड राज्यका हरेक ठाउँमा खर्च हुन्छ। कहाँ कहाँ हुन्छ भन्दा राष्ट्रपतिसँग पनि जान्छ, तलब भत्ता खानुहुन्छ, राइट? हाम्रो घरमा पनि जान्छ। कसरी त हाम्रो घरमा पनि तलब खाने हुनुहुन्छ। यदि घरमा तलब खाने हुनुहुन्न भने हाम्रो गाउँमा योजना परियोजना जाँदा त्यहाँ मजदुरको रूपमा काम गर्नुहुन्छ, हाम्रो घरमा पनि गयो। अनि हामीसँग पनि भयो, हाम्रो घरमा तलब खानेहरूले चाहिँ हामीलाई खर्च पठाउनुहुन्छ, हामीसँग पनि आयो। अनि हामीले कहिलेकाहीँ न्यु रोडमा लुगा फाटो किन्छौँ, न्यु रोडको व्यापारीसँग पनि गयो। कहिलेकाहीँ हामीले वाइवाई चौचौ विनोद चौधरीको किनेर खान्छौँ, त्यो पैसा विनोद चौधरीसँग पनि भयो। यही पैसाले विदेशको अमेरिकाको युरोपको रेन्ट दिन्छौँ, त्यसैले युरोप तथा अमेरिका पनि गयो। ताकि यो 17 खर्ब 51 अर्ब 31 करोड कहाँ पुगेन त भन्दा यत्र तत्र एन्ड सर्वत्र सबै ठाउँमा पुग्ने भएका कारणले गर्दा, देश तथा विदेशका हरेक ठाउँमा पुग्ने भएका कारणले गर्दा यसलाई हामी के भन्छौँ त भन्दा अर्थतन्त्रको रक्त सञ्चारका नामले समेत के चिन्ने गरिन्छ। त्यति मात्र होइन, बजेट भनेको चाहिँ वास्तवमा देशको समावेशी तथा सन्तुलित विकास गर्न गराउनका लागि, राज्यका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न गराउनका लागि, आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि अति आवश्यक संयन्त्र अर्थात् अति आवश्यक तत्त्व अर्थात् अति आवश्यक स्रोत नै के हो त बजेट हो भनेर चाहिँ यति कुरा जाने भने त अझै जान्ने भने प्रत्येक वर्ष सरकारले जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। अझै जान्ने हो भने विश्व इतिहासमा बजेटको सुरुवात 1733 कहिले त? सन् कहिले? सन् 1733 बेलायतबाट होइन, 1733 बेलायतबाट बजेटको शुभारम्भ भएको थियो। तत्कालीन त्यहाँका प्रधानमन्त्रीको रबर्ट वालपोलले, कसले त? रबर्ट वालपोलका पालामा चाहिँ अर्थात् त्यहाँका वित्तमन्त्री रबर्ट वालपोलको पालाबाट चाहिँ बजेटको शुभारम्भ भएको थियो भने नेपालमा चाहिँ 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरले नेपालमा बजेटको के गरेका हुन् त? शुभारम्भ गरेका हुन्। सबभन्दा पहिले बजेटको शुभारम्भ कसले गरेका रहेछन्? नेपालमा चाहिँ 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरले बजेटको के गरे? शुभारम्भ गरेका हुन्। ताकि त्योभन्दा अघि नेपालमा बजेट थिएन। बजेट नभए कसरी देश चलेको थियो भन्नु होला। त्यतिखेर चाहिँ राणाको चङ्गुलमा थियो देश, त्यतिखेर बजेट यसरी सार्वजनिक गरिन थियो। त्यसरी गर्दा बजेटको एउटा मात्रै सिद्धान्त के थियो भने 2008 सालभन्दा अगाडि जम्मा नजोड्नु कच्चा नछोड्नु भन्ने थियो। त्यो भने के हो? जम्मा नजोड्नु कच्चा नछोड्नु भनेको के हो भने टोटल पैसा कति भयो भनेर जनतालाई देखाउन थियो। जनतालाई देखायो भने ओहो यत्रो पैसा रहेछ खै कहाँको भनेर सोध्छन् भनेर जोड्ने अवस्था थिएन, जोड्न दिँदैन थियो। त्यतिखेर पैसा जोड्नुलाई पाप मानेको थियो। पाप किन त भन्दा राणाहरू चलाक थिए, जनतालाई भुमरीमा पारेका थिए, त्यसैले चाहिँ पैसा टोटल कति भयो भन्ने कुरा जोडिन थियो। अनि जति हुन्छ पैसा उठाउने कुरा सबै उठाउँथे भने जम्मा नजोड्नु कच्चा नछोड्नु भने बुझ्नु नि, उठाउने ठाउँ सबै उठाउने, कच्चा नछोड्ने भनेको दुई पैसा दुई दाम दुई सिक्का सबै उठाउने, तर जम्मा कति भयो त भनेर चाहिँ जोड्ने काम नगर्ने। अनि त्यसपछि एक दुईवटा काम के गर्थे त? एक दुईवटा काम चाहिँ यसो एक दुईवटा मन्दिर सन्दिर बनाउँथे, त्यसपछि जति बच्यो त्यसपछि आएर प्रधानमन्त्री अर्थात् राणा मन्त्रीले आफ्नो व्यक्तिगत खातामा, आफ्नो प्राइभेट खातामा, आफ्नो व्यक्तिगत विलासी जीवनका लागि, आफ्नो पारिवारिक जीवनका लागि के गर्थे त? खर्च गर्थे। हामी कहिलेकाहीँ भन्छौँ नि, ओहो राणाकालमा पनि नेपालले बेलायत जस्तो देशलाई अनुदान दिएको थियो, अहिले देश बर्बाद भयो, भुमरीमा पऱ्यो भन्छौँ नि। होइन, राणा शासनमा पैसा धेरै भएर चाहिँ बेलायतलाई अनुदान दिएको होइन। त्यतिखेर राणाहरूले चाहिँ आफ्नो सत्ता जोगाउनका लागि, आफ्नो सत्ता टिकाउनका लागि बेलायतको शासनलाई चाहिँ भेटी चढाएको। ए हजुर, हामीलाई केही नगर्नुहोस्, हामीलाई चाहिँ बक्सिस दियोस् हजुर, हामीलाई चाहिँ नलखेट्नुहोस् भनेको। त्यही कारणले गर्दा पैसा धेरै भएर चाहिँ बेलायतलाई पैसा दिएको होइन कि बेलायतको सरकारसँग आफ्नो सरकार टिकाइराख्नुहोस् भनेर चाहिँ बेलायतको सरकारलाई के गरेको, भेटी चढाएको पैसा। ओके, यति कुरा जानेपछि हामीले ल बजेट के हो भन्दा अब टल्लो पर्नुपर्ने अवस्था छैन। बजेट भनेको के रहेछ भन्दा सरकारको एक आर्थिक वर्षको के आय र व्ययको अनुमानित विवरण रहेछ, अर्थात् देशको सामाजिक, आर्थिक तथा राजनैतिक दस्तावेज रहेछ, अर्थात् अर्थतन्त्रको विकास तथा विस्तार गर्न गराउनका लागि नमैना हुने संयन्त्र रहेछ। अर्थात् यो भनेको चाहिँ के रहेछ भने त्यसपछि आएर चाहिँ वित्त नीतिका नामले समेत यसलाई चिनिँदो रहेछ। र विश्व इतिहासमा 1733 र नेपालमा 2008 सालबाट के गर्यौँ त हामीले बजेटको शुभारम्भ गऱ्यौँ।